बख्तियार, सर्लाहीको अहिलेको पछिल्लो अवस्था के छ? बख्तियार, हाम्रो आवाज सुनिरहनु भएको छ? अहिलेको पछिल्लो अवस्था के छ सर्लाहीको?
झर्किरहेछ। हेलो,
हजुर बख्तियार, हाम्रो आवाज सुनिरहनु भएको छ? त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा कृपया जानकारी गराउनुहोस् न।
हेलो।
दर्शक सर्लाहीबाट हाम्रा खबरदाता बख्तियार अलीसँग कुराकानी गर्ने प्रयासमा हामी छौँ, तथापि यतिखेर उहाँसँग कुराकानी हुन सकिरहेको छैन। प्राविधिक कारणले गर्दा हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्छौँ र अबको एक घन्टापछि मतदानको समय सकिनेछ। साँझ 5 बजेसम्म, बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको थियो र अबको एक घन्टा पछाडि मतदान प्रक्रिया सकिनेछ र त्यस पछाडि मतगणनाका निमित्त विभिन्न मतदान स्थलहरूबाट मतगणना स्थलमा मतपेटिकाहरू ल्याएर मतगणना सुरु हुनेछ। र दर्शक यतिखेर सर्लाहीबाट हाम्रा खबरदाता बख्तियार अली पुनः सम्पर्कमा आउनुभएको छ। बख्तियार, सर्लाहीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
सुशील, अब सर्लाही जिल्लाको चारैवटा क्षेत्रमा अहिले 4 बजिराख्दाखेरिसम्म मतदान एकदमै शान्तिपूर्ण रूपले सम्पन्न भइरहेको अवस्था छ र चारै क्षेत्रमा मतदाताहरू एकदमै उत्साहका साथ हर्षोत्साहका साथ मतदान गरिरहेको अवस्था छ। र यसै सन्दर्भमा हामीसँग अहिले जोड्नु भएको छ मुख्य मतदान अधिकृत, मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलियाज्यू यहाँ जोड्नु भएको छ। उहाँसँग हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु एबी न्युज खबर एचडीमा।
हस्, धन्यवाद, नमस्कार।
सर, आज जुन अब बिहान 7 बजेदेखि लिएर जुन मतदान केन्द्रहरूबाट मतदान सुरु भएको छ र अहिले 4 बजीसम्म आउँदाखेरि जिल्लामा फाटफुट घटनाहरू पनि भएको छ र शान्ति सुरक्षाको हिसाबले अहिले मतदान जारी नै छ। शान्ति सुरक्षाको हिसाबले के भइरहेको छ त्यसबारेमा बताइदिनुहोस्।
हामी निर्वाचनको महान अभियानमा सरिक भएका छौँ। आज बिहान 7 बजेदेखि सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा रहेका निर्वाचन केन्द्रहरूमा मतदान प्रक्रिया सुरु भएको छ र यो मतदान प्रक्रिया अहिलेसम्मको हामीलाई प्राप्त सबै क्षेत्रको सबै केन्द्रको विवरण प्राप्त भए अनुसार निर्वाचन शान्तिपूर्ण एउटा स्वच्छ वातावरणमा अगाडि बढिरहेको छ। र अहिलेको स्थिति के छ भने कुनै कुनै ठाउँमा 11 बजे 12 बजेतिर सानातिना छिटपुट घटनाहरू घटेका थिए, ती पनि अहिले सामान्यकरण भएर चाहिँ त्यसमा मतदान प्रक्रिया सुचारू भइसकेको छ। र अहिलेसम्म मलाई प्राप्त जानकारी अनुसार सर्लाहीका चारवटै निर्वाचन क्षेत्र अन्तर्गत रहेका निर्वाचन मतदान केन्द्रहरूमा शान्तिपूर्ण रूपमा मतदान अगाडि बढिरहेको छ र यसमा जनताको उत्साहजनक सहभागिता रहेको छ। र मैले अहिलेसम्म प्राप्त गरेको मतदाताहरूले के कति मतदान गरे भन्ने सन्दर्भमा मैले बुझेअनुसार लगभग 50 देखि माथि नै मतदान अहिलेसम्म सम्पन्न भइसकेको छ। अझै पनि हामीसँग 1 घन्टाको समय बाँकी छ र अरू मतदाताहरू पनि लामबद्ध हुनुहुन्छ, उहाँहरूले मतदान गरिरहनु भएको छ। हामीले आशा गरौँ अब यो 60% भन्दा माथि नै मतदान हुन सक्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
सर, जस्तै अब क्षेत्र नम्बर 4 लाई एकदमै अत्यधिक संवेदनशील क्षेत्रको रूपमा अब तपाईँहरूले अब घोषणा गर्नुभएको थियो, तर त्यहाँ हामीले अब स्थलगत रिपोर्टिङै गरेका थियौँ। उत्साहजनक उपस्थितिमा मतदाताहरूले मतदान गरेको अवस्था छ। अब सामान्य घटना घटे पनि आज चाहिँ 5 बजे मतदान सकेपछि अब गणना कति बजे सुरु हुनेछ र यसको प्रक्रिया के के छन्, यसबारेमा पनि अलि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
अब निश्चय नै अब आम सञ्चार माध्यम र जनताहरूको बुझाइ अनुसार अब उम्मेद्वारको आधारमा उहाँहरूले संवेदनशील भन्नुभएको होला, तर हामी सबै निर्वाचन क्षेत्रमा रहेका उम्मेद्वार राजनीतिक दलहरूप्रति समान हामीले व्यवहार गर्नुपर्ने हुन्छ र समान व्यवहार पनि गरिरहेका छौँ। त्यसो हुनाले त्यस्तो चाहिँ यो क्षेत्र संवेदनशील अथवा यहाँका उम्मेद्वारहरू बढी महत्त्वपूर्ण भन्ने हामीले त्यसरी लिएका छैनौँ। तर पनि निर्वाचन भनेको एउटा महत्त्वपूर्ण चाहिँ यो लोकतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको हुँदाखेरि हामीले सबै निर्वाचन केन्द्रहरूलाई अथवा चाहिँ मतदान केन्द्रहरूलाई संवेदनशील नै मानेर सजगता अपनाएका छौँ। सुरक्षा निकाय पनि त्यही अनुसार पर्याप्त र प्रभावकारी रूपमा हामीले तयार गरेको अवस्था छ।
त्यसो हुनाले त्यस्तो गम्भीर रूपमा अहिलेसम्म कुनै घटनाहरू घटेका छैनन्। सहज वातावरणमै निर्वाचनको कार्य अगाडि बढिरहेको अवस्था छ।
अब एक घन्टा मात्र बाँकी छ।
अब हामीसँग 1 घन्टाको समय बाँकी छ। त्यसपछि हामीहरू चाहिँ सम्पूर्ण मतपेटिकाहरूलाई बन्द गर्नेछौँ र ती मतपेटिकाहरू अब सङ्कलन गरेर हाम्रो चाहिँ सबै निर्वाचन कार्यालयहरूमा सङ्कलन हुनेछ। लाग्न सक्छ यो समय हामी 10-11 बज्न पनि सक्छ सबै मतपेटिकाहरू आइपुग्नलाई। त्यस्तो अवस्थामा हामी राजनीतिक दल उम्मेद्वारहरूसँगको छलफलबाट त्यसलाई गणनाको प्रक्रिया आज गर्ने वा भोलि बिहानदेखि गर्ने भन्ने कुरामा सल्लाह गर्छौँ। उहाँहरूको पनि अब त्यसमा चाहिँ प्रतिक्रिया बुझ्छौँ र उहाँहरूले सही सहमतिमा चाहिँ हामी यो निर्वाचनबाट प्राप्त मतपेटिकाहरूलाई खोलेर गणनाको लागि चाहिँ त्यसको लागि तयार हुनुपर्ने अवस्था छ। त्यसो हुनाले उहाँहरूको सहमति अनुसार हामी चाहिँ मतगणनाको कार्य चाहिँ त्यस पछाडि मात्रै सुरु गर्नेछौँ।
सर, जस्तै कि अब जति पनि अब क्षेत्रको मतपेटिकाहरू छ, मतगणना स्थलसम्म आज रातिसम्म कति बजीसम्म आइसक्नुपर्ने हो र कति बजीसम्म आइसक्छन्, यसबारेमा पनि अलि बताइदिनुहोस्।
हामीले अहिलेसम्म बुझेअनुसार अब सर्लाहीमा सुगम क्षेत्रहरू नै छन्, त्यति दुर्गम ठाउँहरू कहीँ पनि छैनन्, सबै यातायात र सवारी साधनहरू चल्ने अवस्था नै छ। त्यसो हुनाले हाम्रो व्यवस्था अनुसार अब सबै केन्द्रहरूको सङ्कलन गरेर ल्याउँदाखेरि मलाई लाग्छ अब 5 बजेपछि ती सबै मतपेटिकाहरू बन्द गर्दा आधी घन्टा 45 मिनट त्यहाँ स्थानीय स्तरमा लाग्न सक्छ। त्यसपछि सङ्कलन गरेर सुरक्षासहित हामी ल्याउनु पर्ने हुन्छ। हाम्रो अनुमान अनुसार 10 देखि 11 बजेभित्रमा सबै मतपेटिकाहरू हाम्रो चाहिँ कार्यालयमा आइपुग्नेछन् र हामी तिनीहरूलाई व्यवस्थित गरेर चाहिँ सङ्कलन गरेर राख्नेछौँ। अब गणनाको कुराको सन्दर्भमा मैले अघि पनि भनिसकेँ, राजनीतिक दल र उम्मेद्वारको सहमतिमा हामी त्यसलाई अगाडि सुचारू गर्नेछौँ।
सुशील, आज जुन अब मतदान भएको छ, अब एक घन्टा मात्र अब बाँकी छ मतदान सक्नको लागि र जिल्लाभरिमा सर्लाहीको 4.5 क्षेत्र जुन क्षेत्रलाई अति संवेदनशील क्षेत्र घोषणा गरेको थियो त्यहाँ पनि एकदमै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको अवस्था छ र मतदान शान्तिपूर्ण तरिकाले नै सम्पन्न हुने हामीले जानकारी प्राप्त गरेका छौँ र मुख्य निर्वाचन अधिकृतले पनि हामीलाई यही कुरा बताउनु भयो।
बख्तियार, युवा मतदाताको उपस्थिति कस्तो पाउनुभयो र निरन्तर रूपमा तपाईँ निर्वाचनको खबर सम्प्रेषणमा हुनुहुन्छ, मतदाताहरूले मतदान गरिसके पछाडि तपाईँसँग के कस्ता प्रतिक्रिया दिए, मतको रुझान कतातर्फ देखिएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
प्रभा, मतदाताहरू एकदम उत्साहित रूपमा हैन अब मतदान गरेको छ। कहीँ कतै किञ्चित केही पनि शङ्का उपशङ्का छैन, कसैको प्रभावमा परेर पनि मतदान गरेको अवस्था छैन। मतदाताहरू, जिल्लाका मतदाताहरू एकदमै आफै जागर भएर बिहान 7 बजेदेखि यहाँ मतदान केन्द्रमा पुगेर खास गरेर मतदान गरेको छ र सबै क्षेत्रमा जति पनि अब सर्लाही जिल्लामा भन्नुपर्दा 628वटा मतदान केन्द्र कायम गरेको छ र 628वटा मतदान केन्द्रमा उल्लेखनीय मतदाताहरूको सहभागिता रहेको हामी देखेका थियौँ र उहाँहरूले एकदमै उत्सुकताका साथ मतदान गरेको छ र मतदाताहरूको सङ्ख्यामा पहिलाभन्दा अहिले तपाईँको ह्वात्तै वृद्धि भएको छ, जसमा युवाको सङ्ख्या बढी देखिएको छ।
बख्तियार, मतदाताहरूको रुचि र रुझान अथवा पल्लाभारी कुन चाहिँ दलतर्फ देखियो?
हजुर
मतदाताहरूको रुझान अथवा कुन चाहिँ राजनीतिक दललाई बढी मत आउला जस्तो त्यहाँ प्रारम्भिक सङ्केतहरू देखिन्छ नि, मतदाताहरूको मनोभावना बुझ्दै गर्दा यहाँले त्यस्तो केही पाउनुभयो?
सर, मैले तपाईँको कुरा बुझेन सर, मैले।
हुन्छ बख्तियार, हामी तपाईँसँग पुनः जोडेर कुराकानी गर्नेछौँ। दर्शक यतिखेर हामीसँग हुनुहुन्थ्यो हाम्रा खबरदाता सर्लाहीबाट बख्तियार अली, उहाँसँग पुनः जोडेर हामी कुराकानी गर्छौँ। देशभरका मतदान केन्द्रहरूबाट हाम्रा खबरदाताले खबर सम्प्रेषण गर्दै गर्दा हामीले विशेष प्राथमिकताका साथ सोधिरहेका छौँ, बुझ्ने प्रयास गरिरहेका छौँ मतदाताहरूको रुझान अथवा पल्लाभारी कतातिर होला, कुन चाहिँ राजनीतिक दल ठुलो हुन्छ भन्ने आम हाम्रा दर्शकहरूको जायज चासो रुचिलाई सम्बोधन गर्ने प्रयासमा एभिन्युज खबर टेलिभिजनले आज साँझ 5 बजे मतदान प्रक्रिया बन्द भइसकेपछि सकिसकेपछि सर्वेक्षण गर्नेछ। हाम्रा मतदाताहरूले खबर सम्प्रेषण गरेको आधारमा, उहाँहरूले पठाएको रिपोर्टिङको आधारमा कुन चाहिँ राजनीतिक दलको पल्ला भारी हुँदैछ, कुन चाहिँ राजनीतिक दलले बढी मत पाउँदैछन्, बढी सिट ल्याउँदैछन्, यो विषयमा हामी सर्वेक्षण गर्नेछौँ साँझ 5 बजेदेखि 11 बजेसम्म। बिहान 7 बजेबाट सुरु भएको मतदान प्रक्रिया साँझ 5 बजेसम्म रहनेछ। तथापि लाइनमा बसिसकेका मतदाताहरूले 5 बजेभित्र मतदान गर्न पाएनन् भने उहाँहरूलाई मतदान गर्न दिनुपर्ने प्रावधान रहेको छ। त्यसकारण 5 बजेभित्रै लाइन बसेका मतदाताहरूले भने मतदान गर्न पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द,
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत 77वटै जिल्लामा मतदान जारी रहेको छ। हामी हरेक निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो निर्वाचनका खबर अद्यावधिक गराइरहेका छौँ र यही क्रममा अब हामी जुम्लातर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता काली बहादुर परियार हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
कालीबहादुर, जुम्लाको स्थिति के छ? त्यहाँको निर्वाचनको माहौल कस्तो छ अहिले?
जुम्लाको मतदानको स्थिति हेर्ने हो भने, निर्वाचनको स्थिति हेर्ने हो भने जुम्लामा एकदमै सबै मतदान केन्द्रमा एकदमै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। कुनै पनि त्यस्तो हो हल्ला हुलदङ्ग मचाउने, कुनै पनि झैझगडा गर्ने कुनै पनि कार्य अहिले भएको छैन। जुम्लाको हरेक मतदान स्थलमा शान्तिपूर्ण र मतदाताहरूको उत्साहजनक सहभागितामा अहिले मतदान भइरहेको छ।
कालीबहादुर, कति प्रतिशत मत खस्यो तपाईसँग यो जानकारी छ?
अहिले 3 बजेसम्मको मतदानको हामीले हेर्नुपर्दा 35,000 भन्दा बढी मत खसिसकेको छ अथवा 50.14% मत खसिएको छ। जसमा यो दिउँसो 3 बजीसम्मको अपडेट भएको छ। 18,420 यो महिला हुनुहुन्छ भने 17,568 जना पुरुषले मतदान गरिसक्नु भएको छ। जम्मा जम्मी 35,988 मत अहिले जुम्लामा खसिसकेको छ र जम्मा मतदाताको सङ्ख्या 71,739 रहेको छ। अझ मतदान प्रक्रिया चलिरहेको छ र शान्तिपूर्ण एकदमै तरिकाले अहिले जुम्लामा मतदान भइरहेको म जानकारी गराउन चाहन्छु।
निर्वाचनको अहिलेको अवस्था हेर्दा तपाईँले के पाउनुभयो? हुन त अनेक खालका सर्वेक्षण र हल्लाहरू चलिरहेका छन्, तथापि अब जुम्लाबाट को विजय हासिल हुने खालको अवस्था देख्नु भएको छ यहाँले?
जुम्लामा अहिले पछिल्लो अवस्थालाई मध्यनजर गर्ने हो भने मतदाताको त्यो उत्साहजनक सहभागितालाई हेर्ने हो भने अहिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारी र राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाही बीच अझ कडा प्रतिस्पर्धा हुन्छ भन्ने त्यो आकलन गरिएको छ र नागरिकहरूको त्यो सहभागिताले पनि त्यही जनाउँछ अहिले पछिल्लो अपडेटलाई हेर्ने हो भने।
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको पनि चर्चा चलिराखेको थियो, के छ त्यहाँ उहाँको स्थिति?
खासै जुम्लामा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार हुनुहुन्छ विनिता कठायत, उहाँको त्यति चर्चा छैन जुम्लामा। उहाँप्रति अहिले जतिको देशमा स्वतन्त्र रासोपा प्रतिको आश पलाएको छ, जो जोस जाँगर चलिरहेको छ, जुम्लामा अहिले त्यो अवस्था देखिँदैन। विनिता कठायतज्यूले अहिले केही मात्र मत पाउने देखिएको छ र त्यो अहिले प्रतिस्पर्धात्मक मत नपाउने जुम्लाबाट त्यो म जानकारी गराउन चाहन्छु।
कालीबहादुर, धेरैजसो निर्वाचन क्षेत्रमा हामीले खबर सम्प्रेषण गर्दै गर्दाखेरि युवा मतदाताको उपस्थितिमा कमी भयो, किनभने जेनजी आन्दोलन पश्चात विषम परिस्थितिले निम्त्याएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि युवा मतदाताहरूको उपस्थिति न्यून रहनुले निकै प्रश्न पनि खडा गरेको छ। जुम्लाको हकमा के छ?
जुम्लाको हकमा भन्नुपर्दा अहिले पछिल्लो अवस्थामा रासोपाप्रति देशभरि रासोपाप्रतिको युवाको आकर्षण बढ्दो छ, तर जुम्लामा रासोपाप्रतिको युवाको आकर्षण देखिएको छैन। अहिले पछिल्लो अवस्थामा युवा नेता पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका नेता ज्ञानेन्द्र शाहीप्रतिको अहिले पछिल्लो युवाप्रतिको आकर्षण धेरै देखिएको छ। र अहिले यहाँ मतदाताहरूको मतदान स्थलमा युवाहरूको त्यस्तो निराशजनक उपस्थिति चाहिँ नभएको देखिन्छ, सहभागिता मात्रै देखिन्छ। अझ भन्नुपर्दा त बुढाबुढीहरू त्यस्ता देखिन्छ, उहाँहरूले पहिले नै मतदान गरिसक्नु भएको छ। हामीले मतदान गर्दा हामी धेरैले मतदान गरिसक्यौँ, के गरे कस्तो गरे भन्ने जस्तो प्रश्न अझ त्यो बुढेसकाल लागेका नागरिकहरूबाट हामीले सुन्नमा आएको छ अहिले।
हुन्छ कालीबहादुर, तपाईँसँग पछि पनि जोडेर कुराकानी गर्नेछौँ। त्यहाँको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिनका निमित्त नजिकबाट निगरानी गर्दै गर्नुहोला।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा जुम्ला खबरदाता कालीबहादुर परियार। यतिखेर जुम्ला हिमाली जिल्ला जुम्लाको अहिलेको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ हावा चलिरहेको छ, फोन संवादमा पनि केही अवरोधहरू हामी सुनिरहेका थियौँ, हावा चलेको आवाजहरू सुनिरहेका थियौँ। तथापि जुम्लाको अहिले राजनीतिक माहौल तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रतिस्पर्धाबाट केही बाहिर गएको भन्ने उहाँले आङ्कलन गरिरहनु भएको छ र को निर्वाचित भएर आउँछ हिमाली जिल्ला जुम्लाबाट त्यो हेर्नका निमित्त अबको केही घन्टापछि मत परिणाम, मतको नतिजा आउनेछ। देशैभर छरिएर रहनुभएका हाम्रा खबरदाताहरूले प्रत्येक निर्वाचन क्षेत्रको अद्यावधिक अवस्थाको बारेमा जानकारी गराइरहनु भएको छ र हामीले पल पलको खबरमा सबैभन्दा अगाडि राख्नेछौँ हाम्रा दर्शकहरूलाई।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी हरेक निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो निर्वाचनको खबर अद्यावधिक गराउनेछौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभर मतदान जारी छ।
निर्वाचनको पछिल्लो अद्यावधिक अवस्थाको जानकारी गराउने क्रममा यतिखेर अब हामी सुदूरपश्चिमतर्फ जाँदैछौँ। सुदूरपश्चिमको चर्चित निर्वाचन क्षेत्र डडेलधुरामा के भइरहेको छ त्यसबारेमा पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनका निमित्त यतिखेर हाम्रा डडेलधुरा खबरदाता भीमबहादुर खत्री हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
भीम, मतदानको क्रम जारी रहेको छ, अब एक घण्टाको मात्रै समय रहेको छ। कति प्रतिशत मत खस्यो पछिल्लो निर्वाचन खबर अद्यावधि गराउनुहोस्।
डडेलधुरामा अहिले 4 बजेसम्मको अन्तिम मत परिणाम, अन्तिम मत 41,368 मत खसेको छ र यहाँ जम्मा 93,403 मतदाता रहेका छन् र जसमध्ये 44.23% मत अहिलेसम्म खसेको जानकारी हामीलाई आएको छ।
भीमबहादुर, अब के छ त्यहाँ नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको अनुपस्थितिमा भइरहेको निर्वाचनका विभिन्न खालका विश्लेषण भइरहेको छ। अहिले त्यहाँको प्रतिस्पर्धाको स्थिति हेर्दा चाहिँ कुन चाहिँ दलको पल्ला भारी अथवा शेरबहादुर देउवाको अनुपस्थितिमा नयनसिंह महर नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ, उहाँप्रति जनताको आकर्षण कतिको पाउनु भएको छ यहाँले?
यति बेला निश्चय पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यस पटकको चुनावी प्रतिस्पर्धामा नहुँदा त्यति उल्लासमय तरिकाले अगाडि बढेको देखिँदैन र मतदातामा पनि 50% पनि मत नखस्ने सम्भावना बढी देखिएको छ र अहिलेसम्म मतदान केन्द्रहरूमा लगभग लगभग मान्छेहरूको मतदाताहरू एकदम पातलिसकेको अवस्था भएको हुँदा यसपटकको चुनावी प्रतिस्पर्धा मुख्य तीन दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस बीच नै मुख्य प्रतिस्पर्धा हुने अवस्था डडेलधुराको सङ्केत त्यस्तो देखिन्छ।
भीम, यहाँले जानकारी गराए अनुसार 50% पनि मत नखस्ने आकलन गरिराख्नु भएको छ। त्यो सँगसँगै नयाँ अनुहारप्रति मतदाताहरू खासै उत्साहित देखिएनन् भन्दै गर्दा किन होला? किनभने अहिले त पुरानो पार्टीले नयाँ अनुहार ल्याएको छ, हामी परिवर्तित स्वरूपमा आएका छौँ, देशको लागि अब हामी काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिराखेको छ। किन मतदाता रिझाउन सकेन?
निश्चय पनि यो डडेलधुराको मतदाताको अवस्था हेर्दा 2048 सालदेखि सातौं पटकसम्म निरन्तर रूपमा चुनाव जित्दै आउनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र यसपटक उहाँले टिकट नपाएपछि मतदातामा त्यति चासो देखिएन, मत हाल्नलाई त्यति आतुर भएको अवस्था देखिएन डडेलधुराको हकमा। सधैँ 65देखि 70% मत खस्ने जिल्ला हो यो निर्वाचन क्षेत्र हो र यसपटक अहिलेसम्मको अवस्थामा पनि 44.5% मात्र भएको हुँदाखेरि 50% पनि नहुने अवस्था एक मतदातामा त्यति देखिएन, रुचि देखिएन र त्यति पहिलाको जस्तो निर्वाचनमा ऊ पनि देखिँदैन डडेलधुरामा, चहल पहल पनि देखिँदैन। निश्चय पनि उहाँको अनुपस्थितिले मतदाता अब निरन्तर रूपमा शेरबहादुर देउवाका बढी मतदाता भएको हुँदा यसपटक चाहिँ उहाँको अनुपस्थितिमा मतदाताहरूमा उल्लासहरू देखिएन त्यस्तो।
तथापि अब मतदाताहरूले मन परिवर्तनै गरेका हुन् अथवा मतको सङ्ख्या मात्रै केही घटेको हो, तपाईँले चाहिँ केही ठोकुवा गरेर भन्न सक्नुहुन्छ?
ठ्याक्कै अब मत परिवर्तन भएको नभएको त्यो ठोकुवा गर्न सक्ने अवस्था छैन। त्यस कारणले दलहरूमा मुख्य तीन दलहरूमा नै बढी प्रतिस्पर्धा हुने सङ्केत देखिन्छ। यति बेला उहाँको अनुपस्थितिले गर्दा प्रतिस्पर्धा हुने देखियो, नत्र शेरबहादुर देउवा हुँदाखेरि उहाँले नै जित्नुहुन्छ भन्ने मतदाताहरू सुरुमै आकलन
हुन्
हस्, धन्यवाद भीम।
गरिसक्ने अवस्था हुन्थ्यो।
र पछिल्लो निर्वाचनको खबरमा यहाँसँग हामी जोडिनेछौँ, यहाँले नजर बनाइराख्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट हाम्रा खबरदाता भीम बहादुर खत्री र हामीलाई त्यहाँको पछिल्लो निर्वाचनको खबर अद्यावधिक गराउनु हुँदै थियो। लगभग 41,000को मतदाताको संख्यामा मत खसेको छ र अहिले खासै उत्साह देखिएन मतदातामा पनि भनेर उहाँले हामीलाई बताउनुभयो।
दर्शकवृन्द, यतिखेर मध्याह्नको साँझको करिब 4:30 बजिसकेको परिस्थिति छ। करिब आधा घन्टापछि अब मतदानको समय सकिनेछ। तथापि मतदानको लाइनमा बसिसकेका मतदाताहरूले भने मतदान गर्न पाउनुहुनेछ र त्यसकारण कोही छुट्नु भएको छ, कसैलाई मतदान गर्न मन छैन भने अझै पनि समय बाँकी छ। तपाईँको घर नजिक रहेको तपाईँको मतदान केन्द्रमा गएर तपाईँले मतदान गर्न पाउनुहुनेछ र मतदान गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। तपाईँको मतादेश जारी गर्नु भनेको सार्वभौमिक जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्नु हो, त्यो देश निर्माणका निमित्त, त्यो राष्ट्र निर्माणका निमित्त। तथापि एक दिन एक समय 5-7 मिनट लगाएर गरिने मतदानले मात्रै एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकको दायित्व पुरा हुँदैन। तपाईँले निरन्तर गर्नुपर्नेछ 5 वर्षसम्म खबरदारी र निगरानी। आफूले छानेर पठाएका जनप्रतिनिधिले के गरिरहेका छन्, के सोचिरहेका छन्, कुन विषयमा कस्तो दृष्टिकोण पस्किरहेका छन्, आफ्ना समस्याहरूलाई कसरी उठाइरहेका छन् र ती समस्या समाधान गर्ने के कस्ता विकल्पहरू बाहिर ल्याइरहेका छन्, त्यो विषयमा तपाईँहरूले निरन्तर खबरदारी, निगरानी, परख गरिराख्नुपर्छ, कसी लगाइराख्नुपर्छ तपाईँले आफ्ना जनप्रतिनिधिहरूलाई। आज तपाईँले मतदान गर्दै गर्दा निरन्तर खबरदारी गर्नु भएन भने तपाईँको जनप्रतिनिधि तपाईँको शासक बन्नेछ। सरकार निर्माण र सरकार ढाल्नका निमित्त आफ्ना क्षमता, ऊर्जा र दक्षता खर्च गर्नेछ र अबको आधा दशक त्यसै बित्नेछ यो राष्ट्रको। त्यसले तपाईँलाई मात्र होइन, तपाईँ हामी सबैलाई, यो पुस्तालाई मात्र होइन, आउँदो पुस्तालाई पनि प्रभाव पार्छ, असर पार्छ। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, यहाँहरूको निरन्तर निगरानीको अपेक्षा गरिरहेका छौँ, खबरदारीको आवश्यकताको महसुस गरिरहेका छौँ।
दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी हरेक निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो खबर अद्यावधिक गराउँदैछौँ। अहिले मतदान जारी रहेको छ। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेदवारी चुनावी प्रतिस्पर्धामा छन् भने समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसपटकको निर्वाचनमा 1,89,03,689 मतदाता कायम रहेका छन्। हामी विभिन्न निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो खबर अद्यावधिक गराइरहेका छौँ। अबको एक घण्टा पश्चात मतदानको कार्य समापन हुन्छ। त्यस पछाडि मतपेटिका सङ्कलन गरिनेछ भने मतगणना सुचारू गरिने भनेर निर्वाचन आयोगले जनाएको छ। 24 घण्टाभित्र प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिने भनेर पनि निर्वाचन आयोगले दावी गरिराखेको छ। र अब हामी मुगुतर्फ लाग्दैछौँ र हाम्रा खबरदाता रत्न बहादुर रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
रत्न, मुगुको निर्वाचनको पछिल्लो अवस्था के छ?
सर्वप्रथम त मुगुमा आज मात्रै हुन गइरहेको निर्वाचन एकदम अहिलेसम्म शान्तिपूर्ण भइरहेको छ। अहिले 4 बजेको अपडेट हामीलाई प्राप्त भए अनुसार महिलाको संख्या चाहिँ 11,121 रहेको छ भने पुरुष संख्या 10,030 रहेको छ। जम्मा खसेको मत चाहिँ 4 बजेको अपडेट चाहिँ 21,151 रहेको छ र खस्न बाँकी चाहिँ 14,880 खस्न बाँकी रहेको छ। बिहान मात्रै 7 बजे मुगुको सोरु गाउँपालिकामा एउटा शङ्कास्पद वस्तु नेपाली सेना लगायतका विभिन्न सुरक्षाले एउटा नियन्त्रणमा लिएको थियो। अहिलेसम्म सबै वडामा एउटा शान्त
हजुर, दर्शकवृन्द, हिमाली जिल्ला मुगुबाट हाम्रा खबरदाता रत्नबहादुर रावल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सायद इन्टरनेटको समस्याका कारणले हुनसक्छ उहाँसँग त्यति राम्रो कुराकानी हुन सकिरहेको छैन, तथापि हामी प्रयास गरिरहेका छौँ।
सम्पर्क स्थापित भइसकेको छ सुशील।
हजुर रत्न, के छ त्यहाँको अहिले चुनावी माहौलको कुराकानी गर्दै गर्दा मतदाताहरूको रुझानको विषयमा हाम्रा दर्शकहरूको चासो छ, कसले जित्दैछन् मुगुबाट, के छ अहिलेको अवस्था?
अहिलेको अवस्था एकदम यहाँ मुगुतिर शान्त भइरहेको छ। अहिलेसम्म शान्त भएर एउटा मतदान गरिरहेका छन्। अहिले खसेको कुल मत चाहिँ महिलाको 11,121 रहेको छ भने पुरुषको 10,030 रहेको छ।
रत्न, हामीले यो खबर पाइसकेका छौँ।
जम्मा खसेको मत 4,004।
अब पनि मतदाताहरू त्यहाँ आफ्नो मताधिकार प्रयोग गर्नका लागि पुगिराखेका छन् कि के छ, त्यो विषयमा पनि बताइदिनुहोस् न।
अलिकति नेटको पनि समस्या भयो म्याम, यता अलिकति मैले तपाईँको आवाज सुन्न सकेको छैन,
हजुर,
हुन्छ रत्न, आवाज सुनिराख्नु भएको छ भने त्यहाँको अवस्थाको बारेमा थप केही विषय बाँकी छन् तपाईँसँग, केही त्यस्ता सूचनाहरू छन्, समाज खबरहरू केही छ हाम्रा दर्शकका निमित्त?
कट गरेर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु खबरदाता रत्नबहादुर रावल। त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। रारा तालको जिल्ला मुगु रत्नबहादुर रावल त्यतिखेर हामीसँग कुराकानी गर्ने प्रयासमा त हुनुहुन्थ्यो, तथापि विकट भएका कारणले इन्टरनेटको समस्याको कारणले हुनसक्छ उहाँका सबै कुराहरू हामी सुन्न सकिरहेका छैनौँ। पछि पनि जोडिएर कुराकानी गर्ने प्रयासमा छौँ। देशैभर रहनुभएका हाम्रा खबरदाताहरू सातै प्रदेश र 77 जिल्ला मात्रै होइन, करिब 11,000 भन्दा बढी मतदान केन्द्र र 23,000 भन्दा बढी मतदान स्थलहरूमा अहिले प्रत्यक्ष पुगेर त्यहाँको खबर सम्प्रेषण गर्ने प्रयासमा निरन्तर हामी लागिरहेका छौँ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी हरेक निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो खबर अद्यावधिक गराइरहेका छौँ। यसपालिको मतदानलाई निकै रोचकताका साथ हेरिएको छ। यद्यपि उम्मेद्वारहरू घर दैलो अभियानमा जाँदै गर्दा प्रश्नको चाङ तेर्सिए भनेर पनि हाम्रा खबरदाताहरूले हामीलाई जानकारी गराइराख्नु भएको थियो। हामी विभिन्न निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो अद्यावधिक गराउँछौँ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था गरिएको भनेर निर्वाचन आयोगले जनाएको थियो र सोही अनुरूप मतदाता मैत्री निर्वाचन गर्नका लागि मतदान स्थलको निर्माण गरिएको भनेर हाम्रा खबरदाताहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ।
दर्शकवृन्द, यतिखेर भने अब हामी बाँकेतर्फ जान चाहिरहेका छौँ। बाँके खबरदाता सुरेन्द्र भण्डारी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सुरेन्द्र, अब मतदानको लागि 1 घण्टाको समय मात्रै बाँकी रहेको छ, के छ त्यहाँको माहौल?
बाँके जिल्लाको समग्र रूपमा भन्नुपर्दा 60% मत खसेको छ। यहाँको हालसम्मको अवस्था हेर्दा शान्तिपूर्ण अवस्थामा निर्वाचन सम्पन्न हुन गइराखेको अवस्था छ। हामी यति बेला बाँके जिल्ला क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने यो कपास विकास समितिमा समितिको भवनमा छौँ, जुन यो क्षेत्र नम्बर 3 को मतगणना स्थल पनि हो। यसै सन्दर्भमा हामी यहाँ मतदान स्थलको यो मतदान केन्द्रको मतगणना केन्द्रका निर्वाचन अधिकृत मतदान सँग हामी कुरा गर्न गइराखेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, यो समग्र क्षेत्र नम्बर 3 को मतगणनाको विषयमा र यहाँ कस्तो किसिमले मतदानहरू सम्पन्न भयो र यहाँको खसेका कति पर्सेन्ट मतहरू खस्यो भन्ने सम्बन्धमा हजुरले।
हजुर, यस बाँके 3 नम्बर क्षेत्रमा जुन मतदान भयो बिहान 7 बजे अथवा 7 बजे, 7 बजेर 10 मिनट, 7 बजेर 8 मिनटमा प्रायः मतदान केन्द्रहरूमा मतदान सुरु भएको थियो। म पनि बिहानै सुरुकै अवस्थामा नजिकका मतदान केन्द्रहरूमा उपस्थित भएर सौहार्दपूर्ण वातावरणको, उत्साहजनक वातावरणको मतदान प्रक्रिया हेर्ने अवसर पाएँ।
मलाई खुसी लाग्यो। र यो निर्वाचन क्षेत्रमा 135 मतदान केन्द्र र एउटा अस्थायी मतदान केन्द्र गरेर 136वटा मतदान केन्द्र रहेकोमा 18 गते नै मतदान अधिकृतज्यूहरूले मतदान सामग्री र मतपत्र लिएर जानुभयो र म त्यो अवस्थामा पनि मतदान केन्द्रहरूमा अनुगमन गर्दै हेर्दा हाम्रा उपस्थित मतदान अधिकृतहरू र कर्मचारीहरू सम्बन्धित मतदान केन्द्रमै बसेर आचरण सहितको चाहिँ आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुभएको अवस्था थियो र मतदान प्रतिनिधिहरूसँग उहाँहरूले छलफल गर्दाको अवस्था हेर्दा सौहार्दपूर्ण थियो, राम्रै वातावरणमा थियो र सोही अनुरूप मतदान पनि राम्रै तरिकाले सञ्चालन भएको अवस्था छ। र हामीसँग आएको यो 135वटा मतदान केन्द्रको मतदानको सन्दर्भमा रिपोर्टिङ गर्दाखेरि टाइम लाग्दो रहेछ। हामीसँग 1:15 बजेसम्मको टोटल मतदान कति भएको छ भन्ने सन्दर्भमा हामीले 2 बजेसम्म त्यसको क्यालकुलेसन गरेर राख्दा 2 बजे हाम्रो रिपोर्ट मतदान केन्द्रको चाहिँ 1:30 बजेतिरको मतदान हो, त्यति बेला 39% जति खसेको हामीले रेकर्ड पायौँ र त्योभन्दा पछाडि अब अपडेट हुँदैछ र त्यो पूर्ण रूपमा अपडेट नभएको विषयलाई मैले यति नै खस्यो भनेर भन्ने अवस्था भएन। र अन्तिममा तथ्याङ्क फारमसहित मतदान अधिकृतज्यूहरू सामान बुझाउन र मतपेटिका बुझाउन आउनुहुन्छ, त्यही तथ्याङ्कलाई हेरेर हामीले क्यालकुलेसन गरेर जोडेर त्यसको चाहिँ कति पर्सेन्ट खस्यो र कति महिला कति पुरुष खस्यो भनेर त्यसको चाहिँ आधिकारिक रिपोर्ट हामी निर्वाचन आयोगमा पनि पठाउँछौँ र मिडियाहरूलाई पनि जानकारी दिन्छौँ।
कतिवटा मतगणना स्थलको व्यवस्था गर्नुभएको छ?
मतगणना स्थल अहिले हामीले 3 ठाउँमा मतगणना गर्ने भनेको छौँ। कपास विकास समितिको भवनमा माथिल्लो तलामा व्यवस्थित गरेर राखेका छौँ, जसमा बिजुलीको व्यवस्था, इन्भर्टरको व्यवस्था र सिसी क्यामेराको व्यवस्था भएको अवस्था छ। र मतपेटिका आइसकेपछि, मतपेटिका भण्डारण गरिसकेपछि निर्वाचन प्रतिनिधि अथवा मतगणना प्रतिनिधिहरू र उम्मेदवारहरूसँग हामी छलफल गरिसकेपछि त्यसपछि मतगणनाको कार्य सुरु गर्ने हामी सूचना निकाल्छौँ। सोही बमोजिम हामी मतगणना गर्छौँ र मतगणना गर्ने सन्दर्भमा यस कार्यालयमा रहेका कर्मचारी बाहेक अरू कर्मचारीहरू पनि संलग्न हुनुपर्ने भएकोले अन्य कर्मचारीहरू मतदान केन्द्रमा मतदानको कार्यमा संलग्न हुनुभएको र मतदान केन्द्रमा जानुभएको हुनाले उहाँहरूले मतपेटिका बुझाएर ल्याइसकेपछि उहाँहरूलाई पनि यहीँ राखेर सकभर आजै नै मतगणना गर्ने हामी मर्को गर्नेछौँ, व्यवस्थित गर्नेछौँ र तिनै स्थानमा 3 ठाउँमा मतगणना जारी गर्नेछौँ र अवरुद्ध र त्यस्तै व्यवधान नआए लाग्छ मलाई 24 घन्टा त नभए 25-30 घन्टामा हामी रिजल्ट दिन सक्छौँ भन्ने मलाई विश्वास छ।
धन्यवाद।
हुन्छ सुरेन्द्र, तपाईँसँग पछि पनि जोडेर कुराकानी गर्नेछौँ। त्यहाँ नजिकबाट निगरानी गर्दै गर्नुहोला, नजर बनाइराख्नुहोला। मत परिणाम आउँदै गर्दा त्यहाँको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिनेछौँ। अहिलेलाई भने धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके खबरदाता सुरेन्द्र भण्डारी। र यतिखेर अब हामी भैरवातर्फ जान चाहिरहेका छौँ। भैरवामा रहनुभएका हाम्रा खबरदाता प्रेरणा नेपाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
प्रेरणा, भैरवाको पछिल्लो अवस्था के छ? अब 20 मिनट मात्रै बाँकी छ मतदान सकिनका लागि। पछिल्लो निर्वाचन खबर अद्यावधिक गराउनुहोस्।
नेपाली मनको मत इलेक्सन एक्सप्रेसमा म यति बेला रूपन्देही क्षेत्र नम्बर 3 मा रहेको छु। अहिले म बाटोमा छु। भर्खरै म मतदान केन्द्रमा पुगेर आएको थिएँ र अहिलेसम्मको अवस्था बुझ्नु पर्दाखेरि अहिलेसम्ममा 52% मत खसिसकेको मैले जानकारी पाएको छु। अहिले विभिन्न मतदान केन्द्रहरूमा पुग्दाखेरि मतदाताहरूले पनि शान्तिपूर्ण मतदान गरिरहनु भएको छ र उत्साह पनि उत्तिकै हामीले देखिरहेका छौँ।
रूपन्देही 3 को अवस्था र समग्र रूपन्देहीको अवस्था चाहिँ तपाईँले के पाउनु भएको छ प्रेरणा? किनभने हाम्रा दर्शकहरूको वैध चासो, जायज चासो भनेको चाहिँ अब निर्वाचन सकिँदै गर्दा, मतदान सकिँदै गर्दा कसले जित हासिल गर्ला, मतदाताहरूको रुझान कतातिर होला अथवा कुन चाहिँ राजनीतिक दलको पल्ला भारी हुँदै होला भन्ने खालको जिज्ञासा छ। त्यो जिज्ञासालाई सम्बोधन गर्नका निमित्त तपाईँ केही आंकलन गर्न सक्नुहुन्छ?
हजुर, अहिले जनताले मतदाताले परिवर्तन खोजिरहनु भएको मैले अहिलेसम्मको आकलन देखेको छु र मतदाताहरूले मत खसाल्दै गर्दा उहाँसँग कुराकानी गर्दै गर्दा उहाँहरूले परिवर्तन खोजेको हो र मेरो मत खेर नजाओस् भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। र पल्ला भारी भन्नु पर्दाखेरि चारवटा पार्टी एमाले, कङ्ग्रेस अनि रासोपा, राप्रपा एकदमै प्रतिस्पर्धा एकदमै बलियो नै देखेको छु। तर विशेष गरी रासोपा र एमालेबाट चाहिँ अलिक बढी नै मैले पल्ला भारी दुईजनामा चाहिँ देखेको छु। तर मत परिणाम कोतिर आउँछ भन्ने चाहिँ अझै मैले स्पष्ट भन्न सकिरहेको छु।
प्रेरणा, मतदान सम्पन्न भएपछि मतपेटिका सङ्कलनका कार्यलाई कसरी अगाडि बढाइन्छ, मतगणना कति बजे पछाडि सुचारू गर्ने भन्ने कुरा छ, यो विषयमा केही जानकारी छ तपाईँसँग?
एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिनुहोस् न।
मतदान सम्पन्न पश्चात मतपेटिका सङ्कलनको कार्यलाई कसरी अगाडि बढाइन्छ, मतगणना कति बजे पश्चात गरिने, तपाईँसँग यो विषयमा केही जानकारी छ? दर्शकवृन्द, हाम्रा खबरदाता प्रेरणा बासफोर नेपालीसँगको सम्पर्क टुटेको छ। हामी सम्पर्क स्थापित भइसके पछाडि रूपन्देही क्षेत्र नम्बर 3 लगायत समग्र रूपन्देहीको पछिल्लो निर्वाचन खबर अद्यावधिक गराउनेछौँ। दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ। अबको केही मिनेटमै मतदान सम्पन्न हुँदैछ।
बिहान 7 बजे सुरु भएको मतदान प्रक्रिया अबको 15 मिनटपछि सकिँदैछ। तथापि लाइनमा बसिसक्नुभएका मतदाताहरूले भने 5 बजिसकेपछि पनि मतदान गर्ने अवसर पाउने खालको प्रावधान छ र त्यसै अनुसार उहाँले मतदान गर्नुहुनेछ। तथापि औपचारिक ढङ्गबाट 5 बज्दै गर्दा 5 बजिसक्दा मतदान प्रक्रिया सकिनेछ र त्यस पछाडि मतपेटिका छिटोभन्दा छिटो सुरक्षित तरिकाले मतगणना स्थलमा ल्याइनेछ, सुरक्षाकर्मीहरूको निगरानी र सुरक्षामा, र त्यसपछि सुरु हुनेछ मतगणना प्रक्रिया। मतगणनापछि पल पलको खबरका निमित्त हामी जोडिनेछौँ। हाम्रा दर्शकहरूलाई कहाँ कसले विजय हासिल गर्दैछ, कसको पल्ला भारी हुँदैछ, कति मतान्तरले कसरी जित्दैछ अथवा हार्दैछ, त्यो विषयमा हामी पल पलको खबर सम्प्रेषण गर्दैछौँ, गर्ने नै छौँ। त्यसभन्दा अगाडि मतदान प्रक्रिया सकिने बित्तिकै हामी सुरु गर्नेछौँ एबी न्युज खबरको मत सर्वेक्षण राति 11 बजेसम्म निरन्तर। मत सर्वेक्षणमा हाम्रो तथ्यगत हिसाबले सङ्कलन गरिएका हाम्रा खबरदाताहरूको भनाइ र अन्य स्थलगत रिपोर्टिङको आधारमा हामी सर्वेक्षण गर्नेछौँ र कसको पल्ला भारी हुँदैछ, कसले निर्वाचन जित्दैछन्, ठुलो दल भएर कोही आउँदैछ कि बहुमत नै प्राप्त गर्छ कि अथवा दोस्रो दल तेस्रो दल को हुन्छ, यस विषयमा तथ्यगत सर्वेक्षण राख्ने नै छौँ।
दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा रहेका छौँ र हामी अझै पनि हाम्रा खबरदातालाई जोड्ने प्रयास गरिराखेका छौँ। अपराह्न 5 बजेसम्म मतदान जारी रहनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा राजनैतिक दलबीच प्रतिस्पर्धा हुँदैछ भने 3406 उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। निर्वाचनमा उत्साहपूर्ण सहभागिता देखिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा देखिएको उत्साहप्रति खुसी प्रकट गरेकी छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5 स्थित धापासी निमावली फैमालचुली मतदान केन्द्रबाट मतदान गरे पश्चात यस्तो प्रतिक्रिया दिएकी हुन् भने निर्वाचन सम्पन्न गर्ने आफ्नो कर्तव्य पूरा गरेको र अत्यन्त खुसी भएको उनले बताएकी छन्।
2082 फागुन 21 बिहिबारको आजको दिनको बिहान 7 देखि आजको 5 बजेसम्म यो 10 घण्टा मात्र पर्याप्त छैन। यो देशको राजनीतिक व्यवस्था र अवस्थालाई सही ढङ्ग जनताको र राष्ट्रको पक्षमा कार्यान्वयन गराउनका निमित्त आदरणीय दर्शकवृन्द, भाद्र 23 र 24 गते सायद यहाँहरूले बिर्सनु भएको छैन होला। भाद्र 23 गते सामान्य माग लिएर काठमाडौँको बानेश्वर केन्द्रित भएर संसद भवन अगाडि प्रदर्शन गर्न गएका ती किशोर जसरी गोली दागेर मारियो र 24 गते राष्ट्रका धरोहरहरू जसरी जलाइए, त्यसमा विविध खालका कुराहरू, आशंका र षड्यन्त्रका सिद्धान्तहरूले व्याख्या विश्लेषण भइरहेको छ। तथापि त्यही पृष्ठभूमिमा भाद्र 23 कै त्यो आन्दोलनको आलोकमा भइरहेको यो निर्वाचनले साँच्चै नै सही प्रतिनिधि छान्ने प्रक्रिया भएको छ र छानिएका छन् र जनताले व्यक्त गरेको अभिमत यतिखेर ब्यालेट बक्समा सुरक्षित छ र केही समय पछाडि त्यो मतगणना हुनेछ र देशको करिब आधा दशकका निमित्त कानुन बनाउने, कानुन निर्माण गर्ने मात्र नभई सरकार बनाउने समेत जिम्मेवारी लिएर आएका ती संघीय प्रतिनिधि सभाका सदस्यहरूले अब देशलाई कतातर्फ लानेछन्? हामी गन्तव्य सोधिरहेका छैनौँ, सही गन्तव्यको प्रस्थान बिन्दु सुरु गर्नेछ त अबको संघीय नयाँ प्रतिनिधि सभाले भन्ने प्रश्न चाहिँ आम जनताले निरन्तर सोधिरहनु पर्नेछ। तपाईँहरूको दायित्व आजको यो 10 घण्टामा मात्र सकिएको छैन। आदरणीय दर्शकवृन्द, तपाईँहरूको दायित्व भनेको निरन्तर निगरानी गर्ने र खबरदारी गर्ने। नेपालको संविधानले परिकल्पना गरेको भनेको सहभागितामूलक लोकतन्त्र हो। त्यो भनेको प्रत्येक पल पल यहाँहरूले खबरदारी गर्नुपर्नेछ। आफ्ना जनप्रतिनिधिहरू तपाईँको सेवक बन्दैछन् कि तपाईँमाथि शासक बन्ने अभिलाषा पालिरहेका छन्, तपाईँले पल पल प्रमाणित गर्न लगाउनु पर्नेछ। ती प्रतिनिधि सभामा गएका प्रतिनिधिहरूलाई उहाँहरू तपाईँको सेवक हो, तपाईँको सेवा गर्नका निमित्त तपाईँको सार्वभौमिक अभिमत लिएर आउनुभएको छ। त्यो चेत यहाँहरूले सधैँ राख्नुपर्नेछ। निरन्तरको खबरदारी तपाईँ हामी मिलेर संयुक्त रूपमा गर्नु नै छ। नयाँ गन्तव्यतर्फ लानका निमित्त यो निर्वाचनलाई प्रस्थान बिन्दु यदि बनाउने हो भने।
देशमा लोकतन्त्रको पुनर्स्थापना गर्न पनि अहिलेको निर्वाचन निकै महत्त्वपूर्ण मानिएको छ र हरेक निर्वाचन क्षेत्रमा त्यहाँको पछिल्लो निर्वाचनको खबर अद्यावधिक गराउने क्रममा यहाँहरूलाई हामी सबैभन्दा अगाडि राखिराखेका छौँ। देशमा शान्ति र स्थायित्व कायम गर्दै लोकतन्त्रको पुनर्स्थापना गर्न अहिलेको निर्वाचन निकै महत्त्वपूर्ण रहेका कारणले पनि अनुभवी, देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई विजयी गराउनु पर्ने भनेर विभिन्न नेता नेतृत्वले बताइराखेका छन् र मतदातालाई भ्रमित हुन नहुने भनेर पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका थिए। उनले आफ्नो मताधिकार प्रयोग गर्दै गर्दा र हामी हरेक निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो खबर अद्यावधिक गराइरहेका छौँ। अहिले पनि हामी हाम्रा खबरदातासँग सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ।
झन्डै 5 महिनादेखि फागुन 21 को यो दिन कुरिराखेको अवस्था थियो समग्र राष्ट्रले। कतिपयले आशंका गरेका थिए फागुन 21 मा निर्वाचन हुँदैन, तथापि निर्वाचन भयो। तथापि यो निर्वाचन नै सबै समस्याको समाधान होइन। यसले मात्रै छुमन्तर गरेर अब आउने प्रतिनिधि सभाका सदस्यहरूले हाम्रा सम्पूर्ण समस्या समाधान गरिदिन्छन् भन्ने सोच्नु हो भने समस्याको नयाँ सुरुवात हो त्यो। समस्याको नयाँ श्रृङ्खलाले समस्या समाधान गर्दैन। आदरणीय दर्शकवृन्द, अब करिब 10 मिनट बाँकी छ औपचारिक ढङ्गले मतदानको यो 10 घन्टे समय सकिनका निमित्त। तथापि लाइनमा बसिसक्नुभएका मतदाताहरूले समय सकिए पनि, 5 बजे सकिए पनि मतदान गर्न पाउनुपर्ने त्यो प्राकृतिक उहाँहरूको अधिकार हो, त्यो उपयोग गर्नु नै हुनेछ। तथापि अबको 10 मिनटमा फागुन 21 को यो महत्त्वपूर्ण 10 घन्टा सकिँदैछ। आदरणीय दर्शकवृन्द, 165 प्रत्यक्ष निर्वाचित र 110 समानुपातिक उम्मेद्वारहरूको भाग्य र भविष्य मात्र होइन, यो देशको आधा दशकको निमित्त भाग्य र भविष्य कोर्नका निमित्त पठाएका जनप्रतिनिधिहरूको भाग्य र भविष्य पनि त्यो बाकसमा अब बन्द हुनेछ करिब 10 मिनटपछि। त्यस पछाडिको अवस्था के हुन्छ? कतिपय अवस्थामा यस अगाडिका घटनाहरू हेर्ने हो भने मतपेटिका साटेर पनि निर्वाचनमा हार जितको खेल हुने गरेको छ भन्ने खालका हल्लाहरू चलेका थिए। तथापि सम्बन्धित निकायले त्यस्तो हल्ला होइन भन्ने खालको दाबी गरिरहेको परिस्थितिमा निरन्तर निगरानी गर्नुपर्नेछ। यहाँहरूले निरन्तर खबरदारी गर्नुपर्नेछ। मतगणनाको पछिल्लो अवस्थाको बारेमा निरन्तर अद्यावधिक जानकारी गराउनका निमित्त देशैभर छरिएर रहनुभएका हाम्रा खबरदाता मार्फत हामी भने निरन्तर यहाँहरूलाई राख्नेछौँ निर्वाचनको अद्यावधिक खबरमा सबैभन्दा अगाडि।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी हाम्रा खबरदाता मार्फत हरेक क्षेत्रको पछिल्लो निर्वाचन खबर अद्यावधिक गराउने क्रममा रहेका छौँ र विषम परिस्थितिका कारण निम्ति आएको यो प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रचार प्रसारका क्रममा युवा लगायतमा उत्साह र चिन्ता देखिएको थियो। यद्यपि आजको दिनमा मतदानका बेला युवा मतदाताको सहभागिता कम देखियो भनेर हाम्रा खबरदाताहरूले जानकारी गराइराखेका छन्। अब हामी पर्सातर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता अर्जुन गुप्ता हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
अर्जुन, मतदानको समय सकिनका निमित्त अब केवल 7 मिनट बाँकी रहँदै गर्दा पर्साको अवस्था के छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा अहिले हामी उपस्थित छौँ र अहिले पर्सा क्षेत्र नम्बर 1 र 2 को मतगणना स्थलमा हामी अहिले आइपुगेका छौँ र अहिले सशस्त्र प्रहरीद्वारा डग स्क्वाडले मतगणना स्थललाई सर्च गर्न निमित्त अहिले डग स्क्वाड यहाँ आइपुग्नु भएको छ। लिएर हाम्रा सशस्त्र प्रहरीका भन्सारका इन्चार्ज डिएसपी आइपुग्नु भएको छ र अहिले एकैछिनमा यो सर्चिङ पनि अब भर्खरै सुरु भइसकेको छ र मतगणना हुने रुम हरेक ठाउँमा अहिले सर्चिङ हुने भनिएको छ र सर्चिङ हुँदैछ।
अर्जुन, कति प्रतिशत मत खस्यो यो विषयमा पनि जानकारी गराउनुहोस्। हुन त तपाईँ त्यो कार्यक्रममा वा त्यो सर्चको क्रममा हुनुहुन्छ, अलि समस्या पनि होला तपाईँलाई खबर हामीलाई दिँदै गर्दाखेरि त्यहाँ माहौल पनि अलि हतारिएको जस्तो पनि देखिएको छ, यो विषयमा के छ?
प्रभाजी, अहिले हाम्रो पर्सा जिल्लाभरि लगभग 70% मत खसेको छ भने वृद्धदेखि होइन नयाँ युवाहरूले पनि मत खसाउनु भएको छ र अहिले केही बेरमै मतपेटिकाहरू यहाँ आइपुग्नेछन् र अहिले हेर्दै हुनुहुन्छ यहाँ मतपेटिकालाई सुरक्षित राख्न निमित्त हरेक ठाउँमा
अर्जुन, जसरी त्यहाँ तपाईँले डग स्क्वाड भन्नुभएको छ, तालिम प्राप्त कुकुरहरू मार्फत जुन खालको त्यहाँ सर्च भइरहेको छ, यो सबै मत गणना स्थलमा हुन्छ कि अथवा पर्सामा केही संवेदनशीलता देखेर सशस्त्र प्रहरी बलले यो त्यहाँ सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर डग स्क्वाडको काम गरिराखेको हो कि के हो?
यो पर्सा जिल्लालाई एउटा संवेदनशील ठाउँ नै भनेर पर्सा जिल्लाभरि दुई स्थान तोकिएको छ। पर्सा वीरगञ्ज महानगरपालिकामा रहेका ठाकुराम क्याम्पसमा र पोखरिया नगरपालिकामा रहेका पोखरियामा चाहिँ मतगणना स्थल दुई ठाउँमा तोकिएको छ। 1 र 2 को ठाकुराम कलेजमा हुने र 3 र 4 को पोखरियामा हुने भनेर जानकारी प्राप्त अनुसार त्यो पोखरियामा पनि त्यहाँ अहिले सर्च भइराखेको छ र वीरगञ्जमा पनि अहिले सेम समयमा दुईटै ठाउँमा सशस्त्र प्रहरीद्वारा सर्चिङ अपरेसन अहिले जारी राखिएको छ। सर।
हुन्छ अर्जुन, तपाईँसँग पछि पनि जोडेर कुराकानी गर्छौँ, त्यहाँको पछिल्लो अवस्थाको बारेमा नजिकबाट निगरानी गर्दै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा खबरदाता अर्जुन गुप्ता, त्यहाँको अहिलेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र पर्सा सुरक्षा संवेदनशीलताका कारणले अहिले सशस्त्र प्रहरी बलले मतगणना परिसरमा डग स्क्वाडको सर्च गरिरहेको अवस्था छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर देशको जनमत नेपाली मनको मतमा हामी निरन्तर लागिरहेका छौँ। हाम्रा खबरदाता मार्फत देशैभर रहनुभएका हाम्रा खबरदाता मार्फत त्यहाँको निर्वाचन मतदान स्थलको त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गरायौँ। अब मतदान सकिनका निमित्त, समय सकिनका निमित्त केवल 4 मिनट बाँकी छ र मतदाताहरू यदि लाइनमा हुनुहुन्छ भने उहाँहरूले मतदान गर्न पाउने अवस्था हुन्छ। तथापि 5 बजे मतदान स्थल बन्द भइसकेपछि मतदान गर्न पाइने छैन र सरस्वती बुझ्दै गर्दा देशैभरका हाम्रा खबरदाताहरूसँग कुराकानी गर्दै गर्दाखेरि मत प्रतिशत, मत खस्ने प्रतिशत योभन्दा अगाडिको तुलनामा के कमी हो कि जस्तो लागेको छ। तथापि यसभन्दा अगाडि 2079 को निर्वाचनमा 61.24% मत खसेको थियो भने यति बेला योभन्दा कम मत खसेको हुन सक्ने पनि आकलनहरू भइरहेको छ। तथापि अबको केही समयपछि निर्वाचन आयोगले आधिकारिक ढङ्गबाट यसबारेमा जानकारी गराउने नै छ।
दर्शकवृन्द, एबी न्युज खबरको विशेष प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।